महासचिव सीपी मैना सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
बहुत बहुत धन्यवाद।
सर, अहिले यो जेनजी आन्दोलन पछिको हाम्रो देशको राजनीति, यो घटनाक्रमलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
वास्तवमा जुन भदौ 23-24 गते र त्यसपछि पनि जो जेनेरेसन जी, जेनजीको जुन आन्दोलन भयो, यो वास्तवमा यो संविधान निर्माण भएदेखि त्यसको अगाडिदेखि नै यो संविधानको सन्दर्भमा राखिएका असन्तुष्टिहरू, आन्दोलनहरूको एउटा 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 भनौँ न उत्कर्ष चर्को रूप थियो। त यस अगाडि पनि संविधान जारी हुनुभन्दा अगाडि पनि विभिन्न किसिमका संविधान व्यवस्थाको बारेमा मागहरू थिए। 72 सालको असोज 3 गते संविधान सभाबाट जारी भएपछि पनि कैयौँ विषयहरूमा प्रश्न उठिरहेका थिए र अहिले यो भनौँ न संसदवादी दलहरूको जुन सिन्डिकेट छ त्यसमध्येको पनि 1 नम्बर र 2 नम्बरको एमाले र काङ्ग्रेस पार्टीको जुन गठबन्धनको सरकार 2081 सालको असार 30 गते बन्यो, त्यसका गतिविधिबाट जनतामा झन् धेरै असन्तुष्टि र आक्रोशहरू बढेका थिए र तिनीहरूको विरोधमा विभिन्न किसिमका आन्दोलन, राष्ट्रवादीहरूका आन्दोलन, अरू विभिन्न दलहरूका आन्दोलन, कोर सभा, हलसभा, वक्तव्यबाजी आदि इत्यादिहरू भइरहेको थियो। र अब अहिले यो सामाजिक सञ्जालका 23वटा एपलाई एक हठात भनौँ न एकैचोटि बन्द गर्ने कामले जनतामा जुन असुविधा आयो, जुन आक्रोश बढ्यो, त्यस क्रममा यो जेनजीको आन्दोलन सूत्रपात भएको। त्यस कारण यसलाई विगतमा भएको संविधान बनाउने क्रमदेखि नै उठेका कतिपय मुद्दाहरू र 73 साल 72 सालको असोजपछि संविधान जारी भएपछि यो त्यसपछि बनेका सरकारहरूका गतिविधिको विरुद्धमा उठेका जनताका असन्तुष्टि, विरोध र आक्रोशहरूकै एउटा उत्कर्ष रूप हो भनेर बुझ्नुपर्छ। ती आन्दोलनबाट यो विच्छिन्न छैन, ती आन्दोलनको जगमा यो आन्दोलन उठेको र यो आन्दोलन यस्तो यति सशक्त ढङ्गले उठ्यो र यस आन्दोलनलाई सरकारले यति सशक्त ढङ्गले निर्दयतापूर्वक दमन गर्न खोज्यो, त्यसले देशमा यो अहिले परिवर्तन आउने एउटा मेरो अर्थमा भन्ने हो भने यो जेनजी आन्दोलनले मागेका मागको ती मागका धेरै महत्त्वपूर्ण कुराहरूलाई पछि सम्बोधन गर्न सकिने एउटा सम्भावनालाई खोल्दै एउटा भनौँ न केही उपलब्धिसहित एउटा परिवर्तन भयो। मैले यहाँनिर यति नै भनौँ कि यसले देशका संसदवादी दलहरूको जो एउटा सिन्डिकेट थियो, कहिले एउटा एक दुईवटा पार्टी मिलेर सरकार चलाउने, अर्को पछि कसैले फेरि अर्को एक दुईवटा पार्टी मिलेर सरकार चलाउने एउटा जुन सिन्डिकेट थियो र पछिल्लो पटक चाहिँ 81 सालको असार 17 पछि जो नयाँ काङ्ग्रेस एमालेको गठबन्धन बन्यो र त्यसको 30 गते असारमा जुन सरकार बन्यो त्यो त्यसदेखि यता त्यसले नै शासन गरिरहेको छ। त यसको विरोधमा पनि जे जति आन्दोलन भयो त्यसैको एउटा उत्कर्षको रूपमा यो आन्दोलन भयो र यसले प्राप्त गरेको चाहिँ उपलब्धि एउटा कुरा के भने त्यो संसदवादी दलहरूको सिन्डिकेटले घुँडा टेक्नु पर्यो। दुई, अब यो 81 सालको असार 30 गते बनेको काङ्ग्रेस एमालेको गठबन्धन सरकार धराशायी भयो, एउटा नागरिक सरकार बन्यो र त्यसले र त्यो नागरिक सरकारलाई चाहिँ सकेसम्म अब यो पुराना दलहरू काङ्ग्रेस एमाले माओवादीहरूकै दबाबको कारण, उनीहरूकै अवरोधको कारण त्यसले अब यो जेनजी आन्दोलनले उठाएका सबै मागहरूलाई अहिले नै सम्बोधन गर्न नसक्ने गरी संविधानको अहिले भएको संविधानको यथास्थिति र अहिलेको व्यवस्थाको यथास्थितिमै काम गर्ने गरी चुनाव गर्ने गरी यो नागरिक सरकार बनेको छ।
यो जेनजीहरूको एजेन्डा, म्यान्डेटहरू यो विषयमा हामी चर्चा गरौँला। त्योभन्दा अगाडि अहिले जेनजीहरूको आन्दोलनमा तपाईँकै सहकर्मीहरू, धेरै जस्ता सहकर्मीहरू भाग्नु पर्यो होइन, अफिस घर जल्यो। यो नेकपा मालेको अफिस जस्ताको तस्तै रहेछ। त्यो भिन्नता के पाउनुभयो?
अनि एउटा के हो भने यो कुरो त जस्तै आज मात्रै होइन, धेरै पहिले 5-7 वर्ष अगाडिदेखि नै अब यो भनौँ न 72 सालमा संविधान आएपछिदेखि धेरै अन्तर्राष्ट्रिय अब्जर्भरहरू, पत्रकारहरूले पनि र देशभित्रका हामीहरूले पनि, हामी दलहरूले पनि, विभिन्न हामी पेट्रियोटिक र परिवर्तनवादी दलहरूले पनि अरू विभिन्न विश्लेषकहरूले पनि के भन्दै आएका थिए भने ए शासक दलहरू हो, काङ्ग्रेस, एमाले, माओवादी यसहरू हो, तपाईँहरूले आफ्नो आचरण सच्याउ, तिमी सिद्धान्तनिष्ठ बन, तिमी इमान्दार बन, होइन, तिम्रो सिद्धान्तनिष्ठ बन र जनता र राष्ट्रको हितमा काम गर। सत्ता व्यक्तिगत स्वार्थ, सत्ता स्वार्थ आफू आफ्नो वरिपरिको मान्छेलाई पोस्न छोड र यसरी पोस्न गलत यी कुरालाई सच्याउँछौ भने तिमी बाँच्छौ, सच्याउँदैनौ भने सिद्धिन्छौ। एउटा प्रसिद्ध भनाइ पनि छ, सच्याउ अथवा सिद्ध्यौ। यो कुरो 5-7 वर्ष अगाडिदेखि नै नेपाली राजनीतिक जगतमा चर्चित यो वाक्यांश हो कि शूद्र कि सिद्धिय। यो कुरो पहिलेदेखि नै आएको र यी दलहरूकै होइन यिनीहरूले सिद्धान्त छोडे, व्यक्ति स्वार्थलाई रोजे, सत्तामा पुग्ने र टिक्ने कुरालाई उनीहरूले आफ्नो राजनीतिक ध्येय बनाए र सत्तामा पुगेर राजस्व दोहन गर्ने र फेरि चुनावमा त्यो पैसा बिछ्याएर फेरि चुनाव सत्तामा आउने र त्यही लुटको राज चलाउने जुन काम चाहिँ विभिन्न नामका दलहरू, कम्युनिस्ट नामधारी, एमाले, माओवादीहरूले, माओवादी केन्द्रले, नेपाली काङ्ग्रेसले, अरू यसले लगायत उनका सहयोगी दलहरूले पनि जुन काम गर्दै आएका थिए, यसले जनतामा तीव्र प्रतिक्रिया उत्पन्न गर्दैछ। होसियार, तिमीहरूले सचिँदैनौ भने सिद्धिन्छौ भनेर भनेका हुन्। र दुर्भाग्यवश मैले के भनौँ भने यी राजनीतिक दलहरू जसले यो परिवर्तन ल्याउनमा भूमिका पनि खेले, संविधान बनाउन भूमिका पनि खेले, तर संविधानमा भएका ठुल्ठुला परिवर्तनहरूको विपरीत काम गरे। जस्तो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, अब मिश्रित अर्थतन्त्र, यसको विपरीत पनि उनीहरूले काम गरे र उनीहरूले जनता र राष्ट्रका अधिकार जोगाउने काम गर्न सकेनन्। त्यसले गर्दा जनतामा एउटा असन्तुष्टि, विरोध, आक्रोश बढ्दै बढ्दै गएको थियो र ती कुरालाई विभिन्न दलहरूले, लेफ्ट डेमोक्रेटिक साना दलहरूले पनि उठाउँदै आएका हुन्, राष्ट्रवादी दलहरूले पनि पटक पटक त्यस्ता ठुल्ठुला आन्दोलन पनि गरे, होइन, तर दलहरू सचिन तयार भएनन्। र यिनीहरूले पछिल्लो पटक गएको 2081 सालको चैत 15 गते राष्ट्रवादी शक्तिहरूले तिनकुनेमा जुन शान्तिपूर्ण प्रदर्शन र आमसभाको कार्यक्रम राखेका थिए, उनीहरूका पनि आन्दोलन त्यो आयोजकहरूका पनि कतिपय कमी कमजोरीहरू थिए, तर त्यसलाई उनीहरूले बडो योजनाबद्ध ढङ्गले सत्ताधारी काङ्ग्रेस एमालेको यही सरकारले, विघटित सरकारले र अरू त्यो बाहिर गएका एमाले, माओवादी केन्द्र र अरूहरूले पनि, सत्ताभित्र र बाहिर रहेका यी संसदवादी दलहरूले मिलेर त्यसलाई बडो निर्ममतापूर्वक दमन गरे। उनीहरूले त्यो भनौँ न, उनीहरूको सभा शान्तिपूर्ण सभा, उनीहरूको जुलुस प्रदर्शन शान्तिपूर्ण ढङ्गले भइरहेको बेलामा उनीहरूले निर्दोष त्यो शान्तिपूर्ण भिडमाथि जमघटको विरुद्धमा उनीहरूले अश्रु ग्यास छोडे, हवाई फायर गरे, आन्दोलनकारीलाई उत्तेजित बनाए र पछि शान्तिपूर्वक भने एउटा गोली नचलाउनु पर्ने ठाउँमा एकजना श्रमिक ड्राइभरको हत्या भयो। अनि एउटा आन्दोलनको त्यस बेलाको अवस्थाको सजीव चित्रण चित्रित गरेका, क्यामेरामा कैद गरिरहेका एबी न्युजको होला सायद एउटा क्यामेरा पर्सनको पनि हत्या भयो, उनलाई जलाएर मारियो। अनि त्यसपछि पनि त्यो सरकारले सबैले एउटा यसको चाहिँ यो घटनाको चाहिँ एउटा न्यायिक जाँचबुझ आयोग बनोस् र त्यसबाट देखिएका दोषीहरूमाथि कडा कारवाही होस्। अब राष्ट्रवादी भनिने दलहरूले पनि, राप्रपा नेपाल लगायत अरू मान्छेहरूले पनि त्यो अपिल गरे, हामीले पनि त्यो अपिल गऱ्यौँ कि तपाईँले आयोग बनाउनुहोस्, यो हामीले देख्दा यो आन्दोलनकारीहरू त्यो विरोधीहरू जुन भेला भइरहेका थिए, आमसभामा गइरहेका थिए, उनीहरूबाट चाहिँ यो स्थिति यस्तो दमन गर्नुपर्ने स्थिति सिर्जना भएको देखिँदैन, यसमा सरकार पक्षको ठुलो दोष रहेको देखिन्छ, जाँचबुझ होस् भनेर त्यो पनि जाँचबुझ मानेनन्। र त्यसबेला जुन ढङ्गले उनीहरूले त्यो आन्दोलनमाथि निर्ममतापूर्वक दमन गरेर, निर्दयतापूर्वक दमन गरेर राष्ट्रवादी शक्तिको ढाड बाँच्यौँ भनेर सत्ताधारीहरू ढुक्क भएका थिए। अनि अहिले यो जुन यो जेनजीहरूको आन्दोलन पनि हुने 2-4 दिन अगाडिदेखि पनि चर्चा भइरहेको थियो, सूचना पनि आइरहेको थियो, सामाजिक सञ्जालबाट त्यो थाहा पनि भइरहेको थियो।
जेनजी
त यसलाई पनि यस्तै निर्ममतापूर्वक दमन गरेर यसलाई पनि यसको पनि ढाड भाँच्छौँ, पहिलेकोलाई पनि ढाड भाँच्न सक्यौँ, अहिलेलाई पनि सकिन्छौँ भनेर नै हुनुपर्छ। सरकारले 23 गते भाद्रमा जुन ढङ्गले भने सुरक्षाका उपायहरू जो अवलम्बन गर्नुपर्ने उपायहरू पनि नअपनाइकन होइन, खास ठाउँमा डेली ब्यारिकेड राखिन्थ्यो, त्योभन्दा अगाडि अरू उपायहरू पानीको फोहोर, ब्ल्याङ्क फायर आदि इत्यादि गर्न सकिन्थ्यो। यी कुराहरू धेरै नगरिकनै जुन ढङ्गले भिडलाई आन्दोलनकारीहरूलाई अब संसद भवनमा को गेटमा आउन छोडियो र त्यसपछि दमन गर्न खोज्दा चाहिँ यो ढङ्गको नृशंस दमन भयो। अहिले आजको रिपोर्टमा पनि देखिन्छ कि त्यसरी मारिने त्यस दिन 19-20 जना आन्दोलनकारीहरूमध्ये धेरै 13 जना जतिको चाहिँ टाउकोमा र छातीमा गोली लागेको र मल्टिपल गोली लागेको देखिएको छ। अनि यस्तो किसिमको जुन दमन भयो यो चाहिँ एकदम गलत निर्दयतापूर्वक गरिएको र कसैले यसलाई आम हत्या हो र यस्तो यो कारवाही गर्नेहरूमाथि चाहिँ यस्तो किसिमको दमन गर्नेहरूमाथि चाहे प्रधानमन्त्री, गृहमन्त्री हुन् अथवा जो जो यसमा जिम्मेदार छन् उनीहरूमाथि यो आम हत्याको मुद्दा लगाएर कारवाही गरिनुपर्छ भन्ने एउटा सशक्त माग पनि समाजमा रहेको छ।
यो आन्दोलन पछिको जो विकसित घटनाक्रम छ नि, यो कति सान्दर्भिक कस्तो रूपमा हेर्नु भएको छ तपाईँले?
अनि हामीले के देख्यौँ भने जुन ढङ्गले ठुल्ठुला परिवर्तन जस्तो कि कम्तीमा पनि उनीहरूले भ्रष्टाचारीमाथि कारवाही गरियोस् भन्ने कुरा राखे, उनीहरूले सङ्घ नहटाए पनि प्रदेशलाई हटाइयोस् भन्ने माग राखेका थिए, उनीहरूले स्थानीय तहको चुनाव गैरदलीय ढङ्गले होस् भन्ने माग राखेका थिए। अरू धेरै 46 सालपछिका सत्ताको महत्त्वपूर्ण ठाउँमा पुग्नेहरूको सम्पत्तिको जाँचबुझ होस् र भ्रष्टाचारी गर्नेहरूमाथि कडा कारवाही होस् भन्ने कुराहरू पनि राखेका थिए। अन्य पनि धेरै महत्त्वपूर्ण मागहरू थिए।
राष्ट्राध्यक्ष प्रत्यक्ष निर्वाचित
अनि त्यो भनौँ, त्यसकारण शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री रहनुपर्छ भन्ने माग पनि राखेका थिए होइन। त यस्ता मागहरू जुन राखेका छन् ती मागहरूलाई सम्बोधन गर्न नसक्ने गरी अहिलेको यही संविधानभित्र रहेर र यही व्यवस्थाभित्र रहेर अहिलेको यो अन्तरिम सरकार बनेको छ। अहिले जुन ढङ्गले जस्तो भनौँ सरकार बनाउने क्रममा अहिले यद्यपि आन्दोलनकारीहरूले सिफारिस गरेको अब सुशीला कार्की होइन, उहाँ प्रधानमन्त्रीमा गए पनि अहिलेको संविधानले सांसद नबन्नेको व्यक्ति चाहिँ प्रधानमन्त्री नबन्ने स्थिति भए पनि त्यो राष्ट्रपतिले संविधानको रक्षा गर्ने उनको राष्ट्रपतिमा रहेको अन्तर्निहित रहेको अधिकार र राष्ट्रिय एकतालाई प्रवर्धन गर्ने अधिकारलाई प्रयोग गरेर संविधानको रक्षा गर्न र राष्ट्रिय एकतालाई प्रवर्धन गर्नको निम्ति संसद बाहिरबाट प्रधानमन्त्री नियुक्त गर्ने काम गरियो र यस कामप्रति काङ्ग्रेस एमालेको पनि समर्थन प्राप्त गरेको भन्ने राष्ट्रपतिको भनाइबाट बुझिन्छ। यस ढङ्गले यसलाई संसद यो संविधानभित्रको परिवर्तन भनिएको छ र त्यसरी निर्वाचित भएको प्रधानमन्त्रीको सिफारिसमा फागुन 21 गते चुनाव गर्ने गरी यो संसदलाई विघटन गरिएको छ होइन। त अब यसभित्र रहेर अब चाहिँ यो सरकारले चाहिँ अरू जति पनि अघि चर्चा भयो यो जेनजीले उठाएका मागहरू, ती मागहरूलाई पुरा गर्ने म्यान्डेट र अधिकार यो अन्तरिम सरकारलाई छैन। 63 साल वैशाख 10 पछि त्यसबेला गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा जुन सरकार बन्यो त्यो सरकारलाई त्यसबेला चाहिँ विधायकी अधिकार पनि थियो र कार्यकारी अधिकार पनि थियो। अहिलेको सरकारलाई कार्यकारी अधिकार, विधायकी अधिकार छैन। माने विधायकी अधिकार त्यसबेलाको त्यो सरकारले संविधानलाई पनि निलम्बन गर्यो, 47 सालको निलम्बन संविधान निलम्बन गरेर 63 सालमै नागरिकता ऐनलाई संशोधन गर्यो। पछि त्यसले नै संविधान बनायो, अन्तरिम संविधान पनि त्यसैले बनायो। त्यो अधिकार चाहिँ त्यो सरकारलाई यो विधायकी अधिकार थियो होइन। तर यो सरकारलाई यो विधायकी अधिकार छैन, यो सरकार एक। दोस्रो, यसलाई चाहिँ त्यसभित्र रहेर सरकार चलाउने हक छ र चुनाव चाहिँ त्यसभित्रै रहेर लड्ने। अहिले जुन ढङ्गले उहाँले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा गरिरहनु भएको छ, अहिलेको निर्वाचन चाहिँ अहिलेको म्यान्डेटले, आजसम्मको म्यान्डेटले भोलि त म्यान्डेट बदल्यो भने बेग्लै कुरा हो। मैले आजसम्म जो अन्तरिम सरकारले जुन म्यान्डेट पाएको छ, जुन कार्यादेश पाएको छ, त्यस आधारमा भन्ने हो भने ती मागहरूलाई पुरा गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउन यसले सक्दैन।
अब राष्ट्रपतिको आदेश चुनाव गराऊ भनेर छ होइन, जेनजीको माग चाहिँ अर्कै छ।
होइन,
यो सरकार सुशीला कार्की नेतृत्वको जो सरकार छ नि, यसलाई अप्ठ्यारो के छ, चुनौतीहरू के के छन् होइन, सहजता के के छ?
अनि अहिले भनौँ न, अब यसलाई अब विशिष्ट परिस्थिति यो एउटा सङ्कट पूर्ण एउटा स्थितिमा राष्ट्रपतिमा अन्तर्निहित ती दुईटा अधिकारलाई प्रयोग गरेर यो सुशीला कार्कीको यो सरकार उनीहरूको प्रधानमन्त्रीमा सरकार बनेको छ। त्योभन्दा बढी मान्यता म्यान्डेट यो सरकारलाई छैन। यो सरकारलाई मैले अघि नै भने विधायकी अधिकार छैन, यसलाई कार्यकारी अधिकार मात्रै छ। र उसले
जेनजीले जो माग उठाइरहेका छन् ती के हुन्?
अब मैले त्यसैले यसले चाहिँ अब चुनाव गर्दा अहिलेसम्मको म्यान्डेटले भनौँ, अहिले जुन ढङ्गले एमपीहरूको चुनाव गर्न सक्छ, जसमा पनि अहिलेको संविधानले बताए अनुसारका प्रत्यक्ष निर्वाचित एमपीहरू र समानुपातिक एमपीहरूको चुनाव हुनसक्छ, होइन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको चुनाव हुँदैन। अहिले यो म्यान्डेट यसमा देखिँदैन,
सुशीला कार्कीले आफ्नो अधिकार प्रयोग गरेर त्यो बाटोमा हिँड्न सक्ने अवस्था छ कि छैन?
छैन। अहिले उहाँ सुशीला कार्कीलाई नै प्रधानमन्त्री बनाउन पनि यो संविधानभित्र नै उहाँ प्रधानमन्त्री बन्नुभएको हो र त्यसपछि उहाँले यही संविधानलाई परिपालन गर्ने शपथ ग्रहण गर्नुभएको छ र यही संविधानमा चाहिँ अहिलेको भनौँ जनताले सांसदहरू चुन्ने र सांसदको बहुमतले प्रधानमन्त्री चुन्ने नै व्यवस्था छ, होइन। र यसमा जुन निर्वाचन प्रणाली छ त्यो पनि यसले बदल्न सक्ने अवस्था छैन, होइन। र जुन ढङ्गको परिवर्तन उहाँहरूले खोज्नु भएको छ ती अधिकांश परिवर्तन अहिले होइन। त्यसले यति मात्रै दिएको छ कि अहिले चुनाव लड्ने दलहरूले आफूले गर्न चाहेको परिवर्तनको मुद्दा लिएर चुनाव लड्ने, होइन, आफ्नो मुद्दाहरू जे जे परिवर्तन गर्नु छ, जस्तो भनेको मालेलाई जे जे परिवर्तन गर्न, संविधानमा जे जे परिवर्तन गर्छ, हामी पनि अब यो शासकीय स्वरूप बदलिनुपर्छ, सङ्घीयता यही रूपले चल्दैन, प्रदेश खारेज गरिनुपर्छ,